राजा ज्ञानेन्द्रको फागुन 7 को आह्वानसँगै सडक ओर्लिएका राजसंस्थावादी चैत 15 गतेको तिनकुने घटनापछि केही रक्षात्मक छन्। सरकारले तिनकुने घटनालाई आपराधिक करार गर्दै राजसंस्थावादीका क्रियाकलाप विरुद्ध कठोर बन्ने संकेत गरिरहेको छ। राजा ज्ञानेन्द्रलाई दोष लगाइरहेको सरकारले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई नियन्त्रणमा लिएको छ। सडक र संसदबाट जसको प्रतिरोध राप्रपाले गरिरहेको छ। आफ्नो शक्ति प्रदर्शनकै लागि राप्रपाले चैत 26 गते बृहत आमसभाको लागि काठमाडौँको भृकुटीमण्डप छनौट गरेको थियो। तर सरकारले राप्रपालाई सिफलचौर वा बल्खुको बाटो देखाएको छ। शक्ति प्रदर्शनको तयारी। अवस्था बदल्न व्यवस्था बदलौँ भन्दै राप्रपाले राजसंस्थावादीलाई काठमाडौँको भृकुटीमण्डपमा आउन आग्रह गरेको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सभामा सहभागी हुन आह्वान गर्दै आफ्नो फेसबुकमा लेखे, राज्य आतंक, कुशासन, भ्रष्टाचार र गणतन्त्र नामको लुटतन्त्रका विरुद्ध सबै देशभक्त शक्तिहरू एकजुट बन्न उनले आह्वान गरेका थिए। त्यस्तै चैत 26 गते दिउँसो भृकुटीमण्डपको बृहत आमसभामा सहभागी हुन उनको अपिल थियो। राप्रपालाई नै सहयोग पुग्ने गरी राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पनि राप्रपाको आमसभामा सहभागी हुन अपिल गर्यो। उसले जारी गरेको प्रेस विज्ञप्तिमा लेखिएको छ, अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नाराका साथ नवीन राजनैतिक समझदारीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा चैत 26 गते काठमाडौँको भृकुटीमण्डपमा सम्पन्न हुने प्रदर्शन तथा बृहत आमसभाप्रति संयुक्त जनआन्दोलन समितिको साथ समर्थन रहने उसले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। त्यस्तै कार्यक्रममा राष्ट्रिय झण्डासहित शान्तिपूर्ण रूपमा सक्रिय सहभागिता जनाइदिन पनि उसले आग्रह गरेको छ। त्यस बृहत आमसभाको जगमै नवीन राजनैतिक समझदारीको आधार तयार गर्ने राप्रपाको अभिष्ट थियो। तर काठमाडौँ जिल्ला प्रशासन कार्यालयले काठमाडौँको भृकुटीमण्डपमा कार्यक्रम गर्न उपयुक्त नभएको बताइरहेको छ र भृकुटी मण्डपमै कार्यक्रम गर्न रोक लगाएको छ राप्रपालाई। राप्रपालाई रोक। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै भृकुटीमण्डपमा राप्रपालाई आमसभा गर्न रोक लगाएको हो। उसले राप्रपालाई बल्खु वा सिफलमा सभा गर्ने विकल्प दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेश कार्य समितिलाई सम्बोधन गर्दै लेखिएको पत्रमा भनिएको छ, 2081 चैत 26 गते काठमाडौँको प्रदर्शनी मार्ग भृकुटीमण्डपमा आमसभा आयोजना गर्ने गरी यस कार्यालयको इमेलमा मिति 2081 12/22 गते शुक्रबार अपराह्न पत्र प्राप्त भएको र सो पत्रका सन्दर्भमा उक्त स्थानमा कार्यक्रम आयोजना गर्न अन्य आन्दोलनका कार्यक्रमहरू जस्तै शिक्षकहरूको आन्दोलन, राष्ट्रिय जनमोर्चाका कार्यक्रमहरू लगायत पूर्व निर्धारित कार्यक्रमहरू पनि भइरहेको हुँदा सुरक्षा संवेदनशीलताका हिसाबले माग भएको स्थानमा हाललाई कार्यक्रम आयोजना गर्न उपयुक्त नभएको हुँदा जिल्ला सुरक्षा समितिको निर्णय समेतको आधारमा सिफल चौर वा बल्खु क्षेत्रमा आयोजना गर्ने व्यवस्था हुन निर्णय अनुसार अनुरोध गरिएको छ भनिएको छ। राजसंस्थावादी अभियन्ता भने सरकारप्रति सशङ्कित देखिन्छन्। राजसंस्था पक्षधर नेपाल बचाउ महासङ्ग्रामकी अध्यक्ष रमा सिंह लेख्छिन्, लौ अब सुरक्षा दिन नसकिने रे। प्रदर्शनका लागि भृकुटीमण्डप मागेको राप्रपालाई प्रशासनले भन्यो सिफल वा बल्खुतिर जानु। भृकुटीमण्डपमा सुरक्षा दिन नसक्नेले सिफल वा बल्खुतिर सुरक्षा दिन सक्ला भन्दै उनले आशंका व्यक्त गरेकी छन्। यद्यपि राप्रपाले भने काठमाडौँको बल्खुमै कार्यक्रम गर्ने तय गरेको छ।